विभिन्न ठाउँहरूमा साकेला मनाउने क्रममा आज चाहिँ मोरङको पथरीमा साकेला पर्व लागिरहेको छ।
अतिथि आसन ग्रहण गरिदिनुको लागि आदरणीय सुभाष राई केन्द्रीय संरक्षक समितिका सदस्य जयनारायण राई हार्दिक निवेदन गर्न चाहन्छु। आदरणीय जयनारायण राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि कुलमान राईज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। माङपाहाङ बाम्बा राईज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी नेवा पूजा समितिका अध्यक्ष लक्ष्मी प्रसाद श्रेष्ठ उपस्थित रहनुभएको छ। उहाँलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी आदरणीय सोमदत्त राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिन म अनुरोध गर्न चाहन्छु। त्यसै गरी मानबाबु राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। अतिथि आसन ग्रहण गरिदिनको लागि वीरबहादुर राईज्यूलाई अतिथि आसनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनको लागि महेन्द्र खालिङज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि हर्कराज राईज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि प्रताप राईज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहण गरिदिनुको लागि सङ्गीता राईज्यूलाई म हार्दिक निवेदन गर्न चाहन्छु।
समस्या भएको छ, उद्घोष गर्नलाई कृपया।
पत्रिका सम्पूर्ण झाँकी टोली, आजै झाँकी टोली अगाडि आइदिनु होला। हाम्रो अब चाहिँ माल्यार्पणको कार्यक्रम रहनेछ। हाम्रो प्रमुख अतिथिज्यूहरूसँग हामी झाँकी सहित र वादनमा माल्यार्पण गर्नेछौँ। झाँकी टोलीलाई म हार्दिक निवेदन गर्न चाहन्छु, चाँडोभन्दा चाँडो उपस्थिति रहनुहोला। हामीसँग समय छैन। यहाँहरूलाई चाँडो उपस्थित। हाम्रा पुर्खा एलम्बरको सालिकमा र हाम्रो सम्मानहरूलाई सम्मान गर्दै हाम्रो पुर्खा, हाम्रा संरक्षक, हाम्रा देवता, हाम्रा राजा, जसले यो नेपालको इतिहासमा सबैभन्दा पहिलो राज्य गर्ने हाम्रा राजा एलम्बरको सालिकमा हाम्रा प्रमुख अतिथि, विशिष्ट अतिथिज्यूहरू माल्यार्पण गर्न अगाडि बढिरहनु भएको छ। उहाँलाई हामी स्वागत सम्मान गर्दै स्वस्थानमा पुर्याउनेछौँ र हाम्रो सालिकमा माल्यार्पण रहनेछ। आदरणीय सहभागी साकेला नृत्य टोलीलाई पानीको व्यवस्थापन गरिदिनु हुनको लागि खट्नुभएका पानी टोलीका भाइहरूलाई, साथीहरूलाई आएर पानीको व्यवस्थापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी आदरणीय महानुभावहरू, हामीसँग अहिलेसम्म हामीलाई प्राप्त जानकारी अनुसार इटहरी हाँसपोसाबाट झाँकी सहितको नृत्य टोली उपस्थित भइसकेको छ। त्यसै गरी झापा दमक बेलडाँगीबाट झाँकी सहितको नृत्य टोली उपस्थित भइसकेको छ। त्यसै गरी लेटाङ नगरपालिकाबाट झाँकी सहितको नृत्य टोली उपस्थित भएको छ। त्यसै गरी बेलडाँगीबाट झाँकी आउनुहुने होला। उहाँलाई हाम्रो र अहिलेसम्म हामीलाई सौजन्य गर्नुहुने प्रथम पुरस्कारमा आदरणीय प्रगति
प्रमुख अतिथि पत्नी युवा नेता, विशेष अतिथि पूर्व प्रदेश सांसद कृष्ण उपाध्याय लगायत उहाँलाई भन्न चाहन्छु। यहाँनिर यो राष्ट्रिय संस्था हो। यस कारणले गर्दाखेरि हरेक कुरोको कमी कमजोरीहरू हुन्छ। यसलाई पुरा गर्नको निमित्त स्थानीय सरकारको पनि ठुलो भूमिका हामीमाथि दया प्रभाव परेकोमा उहाँलाई हामी धन्यवाद दिँदै, साथै यहाँनिर यो कार्यक्रम गर्नको निमित्त सहयोग गर्ने वनका धनी उपस्थित हुनुभएको छ। उहाँहरूका जीवनबाट प्राप्त, जीवनबाट छारिएको अनमोल शब्द रूपी रत्नहरूले हामीलाई यो संस्थामा पक्का पनि सेवा र टेवा पुग्नेछ भन्ने विश्वास राख्दै मैले धेरै बोलिरहन्न। यहाँ त्यसमा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूले आफ्नो हुनुभएका प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू।
हाम्रो अगाडि हाम्रा शिव सामुदायिक वनका अध्यक्ष भवानी कृष्ण पाल्नुभएको छ। मलाई अलिकति आसन ग्रहण गरिदिनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। भन्दै आदरणीय अतिथि महानुभावहरू, कृपया तपाईँहरू जहाँ कहीँ हुनुहुन्छ भने यो स्टेजमा आएर पथरी समिति किराँत राई आयोगलाई सुरुक्क उठाउनका लागि हरेक पालिकामा निमन्त्रणा गर्न चाहन्छु। आदरणीय कमल राईज्यू, कृपया निम्ताउन चाहन्छु। आदरणीय कमल राई, तपाईँ जहाँ भए पनि स्टेजमा उपस्थित भई आफ्नो सम्मान लिनका लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी विभिन्न कृषिमा विभिन्न तरिकाबाट कृषि विकास हुने आदरणीय
अघि नै आएको छ।
सम्मानको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय कृष्ण कुमारी राईज्यू अगाडि गएर उहाँलाई क्षमा। सम्मान लिनुहुनका लागि म कृष्ण मोहन राईज्यू ल्याउनलाई ठुलो योगदान पुर्याउनुहुने आदरणीय दिल्ली रोपा गजेन्द्र राईज्यूलाई सम्मान गर्न हामी समितिको तर्फबाट हार्दिक अनुरोध गर्न चाहन्छौँ। आदरणीय महानुभावहरू, हाम्रो सामु हामीले निमन्त्रणा गरेका विभिन्न पालिकाबाट झाँकीसहितको नृत्य टोली उपस्थित रहनुभएको छ। सम्मानको कार्यक्रममा अघि बढिरहेका छौँ र आदरणीय अतिथिज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनुहुनको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, हामीलाई हामीले निमन्त्रणा गरेका विभिन्न झाँकीसहितको नृत्य टोली उपस्थित भइसकेको छ। हामीलाई प्राप्त जानकारी अनुसार नेपाल कृषि उपस्थित भइसक्नु भएको छ। त्यसै गरी बेलबारीबाट उपस्थित भइसक्नु भएको छ। त्यसै गरी इटहरी हककोबाट उपस्थित भइसक्नु भएको छ। त्यसै गरी पथरी
आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, मैले यहाँ भन्नै गर्छ, हामीलाई पटक पटक झुक्याइयो। संविधान जब बनिसके पछाडि पहिलो प्रदेश सभा भयो, त्यो प्रदेश सभाले चाहिँ नामाङ्करण गर्न सकेन र नामाङ्करण गर्न नसके पछाडि गए पछाडि उहाँहरूले कहीँ नभएको जात्रा।
उहाँलाई विशिष्ट अतिथिको आतिथ्य ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। त्यसै गरी बौद्ध गुम्बा पत्रिका बौद्ध गुम्बा आमन्त्रणका अध्यक्ष आदरणीय दुर्गा माया गुरुज्यूलाई स्टेजमा आएर अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो लेताङ नगरबाट हाम्रो झाँकी पहिलो साकेला नृत्य पनि उपस्थित भइसकेको छ। आदरणीय लेताङ नगरपालिका किराँत राईका समितिका अध्यक्ष भक्त राज राईज्यूलाई अतिथि आसन ग्रहण गरिदिनु साथीहरूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु। लेताङ नगरपालिकाका अध्यक्ष, लेताङ किराँत राई नगरपालिका अध्यक्ष भक्तराज राईज्यूलाई अतिथि आसन ग्रहण
भने चाहिँ सयौँ थुङ्गा सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली। वास्तवमा हामी सयौँ थरीका छौँ, तर पनि त्यो चाहिँ फुलमा होइन, हामी जसरी भनेको त्यो थुङ्गाको फुलहरूलाई एकीकृत गरेर चाहिँ यदि गाँस्यो भने त्यसमा हामीहरूले मध्यनजर गर्न आवश्यक छ। म यहाँ केही कुरा यहाँ राख्न चाहन्छु। वास्तवमा आदिवासी जनजाति महासङ्घको तर्फबाट आवश्यक कानुनहरू निर्माण गर्नुपर्ने देखिन्छ, तर अहिले यो अवस्थामा स्थानीय तहहरूले यसलाई कानुन बनाएर, कार्यविधि बनाएर यसलाई व्यवस्थित गर्न र उनीहरूको संस्कार, संस्कृति, भाषा, लिपि, साहित्य हरेक कुरालाई संरक्षण सम्वर्धन गर्नको निम्ति हो। तर आज त्यो पहिलो जाति घोषणा गरिसकेपछि पाउने अधिकार के हो? यो विषयमा स्पष्ट नीति कार्यक्रमहरू सम्पूर्णलाई म आग्रह गर्न चाहन्छु। साकेला सिल्लीमा सहभागी हुनुभएका जति ग्रहण गरेर अगाडि बढाउनको निम्ति यहाँहरूले यदि गर्नुभयो भने वास्तवमा हामीहरूले चाहेको कुराहरू हुन सक्दैन। हामीहरूले चाहन्छु र यसले ध्यान गरेर विश्वका चाहिँ मानिसहरूलाई पर्यटकीय रूपको अथवा सांस्कृतिक पर्यटकको रूपमा विकास गरेर पर्यटनहरूलाई चाहिँ रहोस्। अर्को कुरा म थोरै म चाहिँ भन्न चाहन्छु, यहाँ स्थानीय तहका पनि उपप्रमुखज्यू हुनुहुन्छ। वास्तवमा यो आदिवासी लगायत मात्रै नभएर महिला, गरिब, अपाङ्ग अनि बालबालिकाको तर्फ उन्मुख बनाउनको निम्ति, गर्नको निम्ति र आवश्यक युवाहरूलाई रोजगारी सिर्जना गर्नको निम्ति 87को हार्दिक मङ्गलमय शुभ।
आदरणीय महानुभाव, हामीलाई धुलाबारी नगरपालिकाका किराँत राई आँखाबाट साकेला झाँकी नृत्य हार्दिक निवेदन गर्न चाहन्छु। हामीसँग समय छैन, यहाँहरूले समयलाई ख्याल गरिदिनु हुनेछ। हाम्रो आजको यो हाम्रो समस्या, आजको हाम्रो यो थोरै समयलाई यहाँले मध्यनजर गरेर हामीले निमन्त्रणा गरेका आदरणीय उहाँले यस संस्थालाई रु 5500 सहयोग गर्नुभएको छ। उहाँलाई आफ्नो सम्मान दिइदिनुको लागि यस संस्थालाई रु 5000 सहयोग गर्नुभएको छ। आदरणीय वीरबहादुर राईज्यू, आफ्नो सम्मान दिइदिनुको लागि चाँडोभन्दा चाँडो स्टेजमा उपस्थित भइदिनु होला। पथरी शनिश्चरे वडा नम्बर 3बाट यहाँ कता म देख्दैछु, उहाँलाई स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। त्यसै उहाँ पथरी शनिश्चरे 1बाट हुनुहुन्छ, रातालु राईज्यूबाट हुनुहुन्छ। उहाँले रु 5000 सहयोग गर्नुभएको छ। उहाँलाई आफ्नो सम्मान दिइदिनुको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
लगायत विभिन्न संस्थाबाट आउनुभएका विशिष्ट अतिथिज्यूहरू विभिन्न ठाउँबाट, पालिकाबाट यो अभिवादन। साकेला सिलीको उपलक्ष्यमा किराँत जातिको सबैभन्दा हामी सम्पूर्ण किराँत जातिलाई र नेपाली जातिलाई रक्षा गरून्, सुख शान्ति समृद्धि वातावरण भन्ने म प्रार्थना गर्न। हामी किराँत जातिहरूले नाच्ने गाउने यसमा धेरै किराँती जाति र गैर किराँती जाति आम नेपाली जातिहरूको नाच हाम्रो यही सालको यो साकेला शिविरको उपलक्ष्यमा।
उहाँलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। र आदरणीय महानुभावहरू, हामी कार्यक्रमको अन्त्य द्वितीय, तृतीय हुनेलाई हामीले सम्मान गर्नेछौँ र आजको पहिलो राख्नका लागि म हार्दिक निवेदन गर्न चाहन्छु।
हाम्रो यो कार्य समिति उहाँहरूले हामीलाई जजको लागि राखिदिनु भएको रहेछ, त्यसमा धेरै धेरै धन्यवाद। र यसमा के हुन्छ भन्दाखेरि आदरणीय हरेक ठाउँ भने तपाईँहरूले राम्रो राम्रो नृत्य देखाउनु भयो भने हामी त्यही नृत्यको अनुसार नै हामीले पनि मार्क्स दिने हो। यसमा कुनै हामी तलमाथि गर्ने छैनौँ। र तपाईँहरूले देखाउनु भएको कल्चर यसमा धेरैवटा कुराहरू हुन्छ। कस्तो भन्दाखेरि हामीले सिडीलाई तपाईँहरूले नै आफैले कन्ट्रोल गरेर गरिदिनु होला। र हामी कोही पक्षपात गर्ने छैनौँ, हामी निष्पक्ष ढङ्गले हामी यो कार्यक्रम सम्पन्न गर्नेछौँ। त्यसमा तपाईँहरूले कुनै तलमाथि हामीमा भयो भने घटी बढी नम्बर हुन्छ, एकमा एकै पनि हुनसक्छ। जस्तै अब मिलेको बसिदिनु होला, आफ्नो पालोमा तपाईँहरू आइदिनु होला र समय उहाँहरूले नै भनिदिनु हुनेछ आयोजक कमिटीले। हामी चाहिँ अब तपाईँहरूको निरीक्षण गर्ने, हामी निरीक्षण गरेर तपाईँहरूलाई हामीले मार्क्स दिनेछौँ। र